क्युआर पेमेन्ट गर्नको लागि होस् वा तपाईँले अनलाइन पेमेन्ट गर्नको लागि होस्, यदि तपाईँले कनेक्ट आइपिएस एकाउन्ट युज गरिराख्नुहुन्छ भने आज मैले तपाईँलाई कनेक्ट आइपिएसका पाँचवटा महत्त्वपूर्ण फिचर बताउन गइरहेको छु। पक्कै पनि कनेक्ट आइपिएस प्रयोगकर्ताले यी फिचरहरू जान्न एकदम जरुरी छ। यदि तपाईँले पनि यी फिचरहरूको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब कनेक्ट आइपिएसको सबैभन्दा पहिलो फिचर त्यो रहेको छ, तपाईँले सेकेन्डरी मार्केट अन्तर्गत कारोबार गर्नको लागि यदि ब्रोकर एकाउन्ट बनाउनु भएको छ भने तपाईँले डाइरेक्टली कनेक्ट आइपिएसको थ्रु ब्रोकर एकाउन्टमा कोलेट्रल डिपोजिट गर्न सक्नुहुन्छ। त्यो कसरी म देखाउन चाहन्छु। कनेक्ट आइपिएसमा जानु होला। जस्ट यहाँनिर तपाईँले हेर्नुभयो भने टपमा विभिन्न अप्सन देखाइरहेको छ। जस्ट टप सर्भिसेसमा क्लिक गर्नुभयो भने तल हेर्न सक्नुहुन्छ ब्रोकर पेमेन्ट भनेर देखाइरहेको छ। यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ माथि सेन्डर डिटेल देखाइरहेको छ र यहाँनिर एमाउन्ट भनेको छ। जस्तै मान्नुहोस् मैले 1000 रुपियाँ लोड गर्न खोजेको छु र जस्ट मैले यहाँनिर ब्रोकर सेलेक्ट गर्नुपर्ने हुन्छ। क्लिक गर्छु, मैले ब्रोकर सेलेक्ट गरिदिन्छु। ब्रोकर सेलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ 10 डिजिटको मोबाइल नम्बर मागेको छ। तपाईँले आफ्नो मोबाइल नम्बर मेन्सन गर्नुहोला। क्लाइन्ट फुल नेम मागेको छ, आफ्नो नाम राख्नुहोला। भ्यालिड क्लाइन्ट कोड भनेको छ, तपाईँले ब्रोकर एकाउन्ट लगइन गर्नको लागि जुन कोड प्रयोग गर्नुहुन्छ त्यो राख्नुहोला। मैले तिनटै कुरा राख्छु। जस्ट सबै डिटेल राखेर पेमा टच गर्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ मेरो डिटेल देखाइरहेको छ र जस्ट मैले पेमा क्लिक गरिदिन्छु। जस्ट मैले कन्फर्म गरिदिन्छु। अब हेर्न सक्नुहुन्छ ट्रान्जेक्सन सक्सेसफुल भनेको छ, डन गरिदिन्छु। हो, यसरी नै तपाईँले पनि यो फिचरलाई युज गर्नुहोला। त्यस्तै दोस्रो फिचर त्यो रहेको छ, कुनै पनि बेलामा तपाईँले मल्टिपल ब्याङ्कहरूलाई कनेक्ट आइपिएसमा एड गर्न सक्नुहुन्छ। यसको लागि तपाईँ कनेक्ट आइपिएस लगइन भएसँगै माथि टपमा हेर्न सक्नुहुन्छ विभिन्न ब्याङ्कहरू जुन मैले एड गरेको छु यहाँनिर देखाइरहेको छ। तपाईँले पनि यस्तै तरिकाबाट नयाँ ब्याङ्कलाई एड गर्न सक्नुहुन्छ। जस्ट हेर्न सक्नुहुन्छ माथि अप्सन रहेको छ एड ब्याङ्क भन्ने, यसमा टच गर्नुहोला। यसमा गइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ एकाउन्ट इन्फर्मेसनमा देखाइरहेको छ एकाउन्ट निकनेम भनेर। यहाँनिर जुन ब्याङ्क एड गर्न खोज्नुभएको छ त्यसको निकनेम राखिदिनु होला। जस्तै मैले एनएमबी भनेर सेलेक्ट गर्छु। त्यस्तै एकाउन्ट नम्बर भनेको छ, तपाईँले एनएमबी ब्याङ्कको एकाउन्ट नम्बर मेन्सन गर्नुपर्ने हुन्छ। यहाँनिर एकाउन्ट नम्बर राख्नुहोला र यहाँनिर तपाईँले आफ्नो नाम राख्नुहोला। यहाँनिर सेलेक्ट ब्याङ्क भनेको छ, क्लिक गरेर तपाईँले ब्याङ्क सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले एनएमबी भनेर सेलेक्ट गरेँ भने यहाँनिर ब्याङ्क आइहाल्छ। सेलेक्ट ब्रान्च नेम भनेको छ, क्लिक गरेर तपाईँ कुन ब्रान्चबाट आफ्नो एकाउन्ट क्रिएट गर्नुभएको छ त्यो ब्रान्च मेन्सन गर्न सक्नुहुन्छ। यसरी तपाईँले सबै डिटेल राख्नुहोला। मैले यहाँनिर सबै डिटेल राखेको छैन किनभने मैले अलरेडी ब्याङ्क एड गरिसकेको छु र तल तपाईँले लिङ्क एकाउन्टमा क्लिक गरिदिनु होला। यति गर्दा बित्तिकै तपाईँले एउटा फर्म डाउनलोड गर्न पाउनुहुन्छ। त्यो फर्मलाई डाउनलोड गरेर साइन गरेर तपाईँले ब्याङ्कमा सबमिट गरिदिनु होला। यो अटोमेटिकली तपाईँको कनेक्ट आइपिएसमा एड हुनेछ। यससित सम्बन्धित मैले स्पेसिफिक भिडियो बनाएको छु, माथि आइकनमा टच गर्नुहोला। त्यो भिडियो हेरेर तपाईँले घरमै बसेर ब्याङ्कमा नगइकन पनि डाइरेक्टली तपाईँको ब्याङ्क एकाउन्ट एड गर्न सक्नुहुन्छ एनएमबीको। अरूको लागि भने तपाईँ ब्याङ्कमा भिजिट गर्नुपर्ने हुन्छ। त्यस्तै कनेक्ट आइपिएसको तेस्रो महत्त्वपूर्ण फिचर त्यो रहेको छ, तपाईँले एड गरेका मल्टिपल ब्याङ्कहरूको ब्यालेन्स चेक गर्न सक्नुहुन्छ। जस्तै म लगइन गरेर देखाउन चाहन्छु। जब म आफ्नो कनेक्ट आइपिएसको एकाउन्टमा लगइन गर्छु, यहाँनिर विभिन्न ब्याङ्कहरू जुन मैले एड गरेको छु देखाइरहेको छ। अब मैले के गर्न सक्छु भने यहाँनिरबाट कुनै पनि एउटा ब्याङ्कको ब्याङ्क खातामा कति पैसा रहेको छ चेक गर्न सक्छु। जस्तै म तपाईँलाई देखाउन चाहन्छु, यहाँनिर नेपाल एसबिआई ब्याङ्क लिमिटेडको खाता रहेको छ। मैले यसमा टच गर्छु, मिनी स्टेटमेन्टमा मैले टच गर्छु, यहाँनिर फेस अनलक गर्छु। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर ब्यालेन्स आइसकेको छ। तपाईँले यस्तै तरिकाबाट यहाँनिर एड गरिएका सबै ब्याङ्कको ब्यालेन्स चेक गर्न सक्नुहुन्छ इजिली कनेक्ट आइपिएसलाई प्रयोग गरेर। त्यस्तै चौथो फिचर रहेको छ, यदि तपाईँले कनेक्ट आइपिएसमा मल्टिपल ब्याङ्कहरू एड गर्नुभएको छ भने एउटा ब्याङ्कमा पैसा सकिएपछि तपाईँले सजिलैसँग प्राइमरी ब्याङ्क चेन्ज गर्न सक्नुहुन्छ। यसले गर्दा अर्को ब्याङ्कबाट पनि तपाईँले डाइरेक्टली अनलाइनबाट ट्रान्जेक्सन गरिरहँदाखेरि पेमेन्ट गर्न सक्नुहुन्छ। त्यो कसरी म देखाउन चाहन्छु। कनेक्ट आइपिएसमा लगइन गर्नुहोला। लगइन भइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ मेरो प्राइमरी ब्याङ्क अहिले राष्ट्रिय वाणिज्य ब्याङ्क देखाइरहेको छ र मैले अहिले भर्खरै तपाईँलाई देखाउन चाहन्छु ट्रान्जेक्सन सेक्सनमा यहाँनिर मैले टच गरेँ भने हेर्न सक्नुहुन्छ मैले अहिले भर्खरै ब्रोकर एकाउन्टमा पैसा ट्रान्सफर गरेको थिएँ, त्यो पनि देखाइरहेको छ र सबै ट्रान्जेक्सनहरू यही राष्ट्रिय वाणिज्य ब्याङ्कबाट भइरहेका छन्। मैले चाहन्छु कि अबदेखि सबै ट्रान्जेक्सन अर्को ब्याङ्कबाट होस्। त्यस्तो अवस्थामा म ब्याक जान सक्छु। होममा गइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ प्राइमरी सेट भएको छ। तपाईँले यतापट्टिको कुनै पनि एउटा ब्याङ्कलाई प्राइमरी बनाउन सक्नुहुन्छ। जस्तै मैले ग्लोबल आइएमई ब्याङ्कलाई प्राइमरी बनाउन खोजेको छु भने मैले यसमा टच गर्छु। माथि हेर्न सक्नुहुन्छ प्राइमरी एकाउन्ट भन्ने अप्सन रहेको छ, यसमा मैले टच गरिदिन्छु। Successfully set as a primary account भनेको छ, मैले ओकेमा टच गरिदिन्छु। अब यो मेरो प्राइमरी ब्याङ्क बनेको छ र मैले जति पनि पेमेन्टहरू गर्छु अब यो ब्याङ्क खाताबाट डिडक्सन हुनेछ। भनेपछि तपाईँले अब आफ्नो प्राइमरी ब्याङ्क चेन्ज गर्नुभयो, फेरिबाट लगइन गर्न भनेको छ, म लगइन गर्छु।
अब हेर्न सक्नुहुन्छ, यो फ्रन्ट सेक्सनमा आएको छ भनेपछि सबैभन्दा पहिलोमा प्राइमरी ब्याङ्क देखाइरहेको हुन्छ। हो, यस्तो तरिकाबाट तपाईँले कनेक्ट आइपिएसमा प्राइमरी ब्याङ्कलाई सेट गर्न सक्नुहुन्छ। त्यस्तै कनेक्ट आइपिएसको पाँचौँ महत्त्वपूर्ण फिचर त्यो रहेको छ क्रस बोर्डर पेमेन्टलाई इनेबल गर्ने। त्यो कसरी, म देखाउन चाहन्छु। कनेक्ट आइपिएसमा लगइन भएसँगै तपाईँले विभिन्न ब्याङ्कहरू देख्न सक्नुहुन्छ। जस्ट तपाईँले कुनै पनि एउटा ब्याङ्कमा टच गर्नुहोला। यहाँ टच गरिसकेपछि तपाईँले टपमा हेर्न सक्नुहुन्छ, तिनवटा डट रहेका छन्, यसमा टच गर्नुहोला। तपाईँले तल हेर्न सक्नुहुन्छ, एउटा अप्सन छ, मैले अलरेडी यसलाई इनेबल गरेको छु, क्रस बोर्डर पेमेन्ट भन्ने। यो अप्सनलाई तपाईँले इनेबल गरिदिनु भयो भने अब तपाईँले सजिलैसँग नेपालभन्दा बाहिर जाँदाखेरि क्रस बोर्डर पेमेन्ट गर्न सक्नुहुन्छ। भनेपछि इन्डिया गएको बेलामा यसलाई तपाईँले यहाँनिरबाट अन र अफ गर्न सक्नुहुन्छ। भनेको छ कन्फर्म, मैले कन्फर्म गरिदिन्छु। अहिले यहाँनिर फेस आइडी मागेको छ। मैले जस्ट कन्फर्म गर्दा बित्तिकै अब यो अफ भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, डिसेबल क्रस बोर्डर सक्सेसफुल्ली भनेको छ। अब म फेरिबाट यसमा गएर देखाउन चाहन्छु। माथि तिनवटा डटमा टच गरेर क्रस बोर्डर पेमेन्टलाई तपाईँले यहाँनिर क्लिक गरेर अन गर्न सक्नुहुन्छ। भनेको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, मेरो ब्याङ्कको नाम देखाइरहेको छ, साथसाथै एकाउन्ट नम्बर देखाएको छ। I have रिडमा टच गरेर यदि तपाईँले इनेबल गरिदिनुहुन्छ भने जस्ट फेस आइडी राख्दा बित्तिकै अटोमेटिकली अब तपाईँले क्रस बोर्डर पेमेन्टहरू पनि जति पनि ब्याङ्कहरू तपाईँले कनेक्ट आइपिएसमा एड गर्नुभएको छ, तिनको थ्रु तपाईँले गर्न सक्नुहुन्छ। जस्ट हेर्न सक्नुहुन्छ, अब अप्सन आइसकेको छ। इभन मैले अहिले भर्खरै फन्ड ट्रान्सफर गर्न खोजेको छु भने बेनिफिसियरी डिटेलहरू मागेको छ। यो सबै डिटेलहरू फुलफिल गरेर एराउन्ड 24,000 एनपिआरसम्मको ट्रान्जेक्सन हामीले कनेक्ट आइपिएसको थ्रु क्रस बोर्डर पेमेन्टलाई इनेबल गरेर गर्न सकिन्छ। यी थिए कनेक्ट आइपिएसका पाँचवटा महत्त्वपूर्ण फिचर। यी मध्येबाट तपाईँले कुन कुन फिचर अलरेडी युज गर्नुभएको थियो, तलपट्टि कमेन्ट सेक्सनमा नम्बरमा मेन्सन गरिदिनु होला। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि कनेक्ट आइपिएसका यी विभिन्न फिचरहरूको बारेमा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो, कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.